अब अहिले यतिखेर पछिल्लो समयमा बालेन शाहले आफूलाई निकै एक्लो महसुस गरिरहेका छन्। यसै बेलामा हिजो रवि लामिछानेले बालेन शाहलाई एउटा चुनौतीपूर्ण र धम्कीपूर्ण खालकै कुरा गरे। रवि लामिछानेले हिजो भने कि सरकारले बाटो बिराउन खोज्यो भने सरकारको कान समात्ने तागत पोलिटिकल पार्टीले राख्छ, हामी त्यो गर्छौँ। यदि सरकार ट्र्याकभन्दा बाहिर जान थाल्यो भने हामी त्यसलाई समातेर ट्र्याकमा हालेर सही दिशामा कुदाउने काम गर्छौँ, गन्तव्यमा चाहिँ पुर्याउँछौँ भनेर हिजो रवि लामिछानेले भने। त्यो रवि लामिछानेको शब्दमा अब अलिकति के के लुकेको हुन्छ, षड्यन्त्र कुटनीति के के लुकेको हुन्छ भने जस्तो रवि लामिछानेले भन्न खोजेको के हो त्यो? हिजो रवि लामिछानेले भन्न त सरकारलाई सफल बनाउँछौँ भन्न खोजेको जस्तो देखिए तापनि रवि लामिछानेले भन्न खोजेको चाहिँ बालेन शाहको कान समातेर बाहिर फ्याँकेर म सही ट्र्याकमा राम्रोसँग चलाउँछु भन्न खोजेको हो कि के भन्न खोजे रवि लामिछानेले हिजो?
हान्ने राँगोलाई नि नथी लगाउँछ नि, नाकमा दुलो पारेर रिङ लगाएर डोरीले समातेको हुन्छ नि, त्यो गोठालोले के गर्छ भने त्यो हान्ने राँगो कन्ट्रोलभन्दा बाहिर गयो भने त्यो डोरी तानिदिन्छ क्या, अनि क्वाँ क्वाँ कराउँछ त्यो हान्ने राँगो, जतिसुकै मता राँगो भए पनि ट्र्याकमा आउँछ।
हो हो हो, ट्र्याकमा आउँछन्।
यसको कुरा के हो भनेदेखि उसको नथी बालेनसँग छ, जति उफ्रे पनि
रविको नथी चाहिँ बालेनसँग हो र?
छ नि। उसले कान समात्न अगाडि हात बढायो कि नथी तानिदिन्छ।
ए
ऊ त बालेनले चाह्यो भने रवि जेल जान्छ 15 दिनभित्र।
हामीले त्यो रविले हिजो भनेको
त्यसैले त ऊ डराएर कतिखेर हो बालेनलाई आफ्नो कन्ट्रोलमा राख्न खोजेको। उसले के बताउन खोजेको हो भनेदेखि एक त बालेन अलिक निराश भएको देखिन्छ, उसलाई ठाउँ ठाउँबाट चाहिँ आफ्नै उसले चाहिँ विरोध गरेको देखिन्छ सांसदहरूले, उसलाई कहीँबाट सपोर्ट छैन होइन। त्यस विषयमा मैले एउटा स्ट्याटस लेखेको छु, अहिले पढेर पनि सुनाएँ।
हो हो हो, तपाईँले एउटा निकै गजबको स्ट्याटस लेख्नु भएको रहेछ फेसबुकमा, मैले एक बिहानै पढेका थिएँ। अहिले पछिल्लो समयमा बालेनले म एक्लै भएँ भनेर त्यो बैरागी जस्तो लेख्दै गर्दा तपाईँले लेखेको स्ट्याटस खुब गजब लाग्यो। तपाईँले लेख्नु भएको रहेछ फेसबुकमा, सम्पर्कको ढोका बन्द गरेपछि एक्लै भइन्छ, जनतालाई राहत नदिँदा एक्लै भइन्छ, सदनलाई बहिष्कार गर्दा एक्लै भइन्छ, छिमेकीसँग सम्पर्कविहीन हुँदा एक्लै भइन्छ, आफूलाई भगवान तुल्य सम्झिँदा भारतका धर्मगुरु आसाराम रामपाल राम रही जस्तै जेलमा एक्लै भइन्छ भनेर लेख्नु भएको रहेछ। निकै गजब लाग्यो कि यो भन्न खोज्या बालेन शाहलाई। बालेन शाहले यो पछिल्लो समयमा यो सबै जनतासँग नभेट्ने, सदनमा नजाने, कोहीसँग भेटघाट नगर्ने, छिमेकीसँग नभेट्ने, यहीलाई तपाईँले मध्यनजर गर्दै लेख्नु भएको रहेछ। साँच्चीकै बालेन शाहको यस्तै स्थिति हो त? रविको यस्तो स्थिति हो कि बालेनको यस्तो स्थिति हो अहिले?
बालेनले यो सपारे भने
यो तपाईँले लेख्नु भएको कुरा।
यी चाहिँ सपारेर यिनी सम्पर्कमा आए, सदनलाई इज्जत गर्न थाले, आफ्ना छिमेकी पडोसी देशहरूसँग सम्पर्कमा बसे र आफूलाई भगवान तुल्य मान्न छोडे भने रवि एकैछिनमा भुइँमा थुचुक्क बस्छ।
हिजो रवि लामिछानेले भनेअनुसार त सरकारको जुन त्यो कन्ट्रोल गर्ने ड्राइभिङ चाहिँ सिटमा बालेन बसे पनि त्यसलाई दिशा निर्देशन गर्ने काम चाहिँ पार्टीको हो भन्न खोजे जस्तो देखियो हिजो रवि लामिछानेले भनेको। कान समातेर ट्र्याकमा ल्याउँछु भन्नुको अर्थ त रवि लामिछानेले बालेन शाहलाई दायाँ बायाँ जान्न दिन्न भन्न खोजे। फेरि तपाईँले भन्नुभयो त बालेनको हातमा चाहिँ रविको नत्थी छ भन्नुभयो, यो कुरो के हो क्या? यहाँ दुईजनाको कसको हातमा के छ यहाँ?
होइन, म त्यही भन्दैछु नि, अगर रवि निष्कलङ्क भएको भए, उसलाई मुद्दा नभएको भए उसले यो चिज भन्न सुहाउँथ्यो।
ए नैतिकता हुन्थ्यो।
नैतिकताको कुरा हो होइन, नैतिकता मात्रै होइन, बालेनले सरकारको निर्णय गरेर त्यो जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका मुद्दा वापस लिने जुन सिफारिस गरेको छ सरकारले, त्यसलाई वापस लिने बित्तिकै रवि त मुद्दा खेप्न जानुपर्छ या जेल जानुपर्छ, त्योभन्दा अर्को उपाय नै छैन।
रवि लामिछानेले भनेपछि हिजो दिएको अभिव्यक्ति त्यो हताश मनस्थितिले दिएको अभिव्यक्ति हो।
उसले कन्ट्रोल गर्न नसकेपछि उसले हताश भएको, दुइटै हताश छन् क्या, दुइटै आत्तिएका छन्।
दुइटै आत्तिएका छन्।
बालेन आफ्नो कमजोरीले आत्तिएका छन्, आफ्ना नालायकीपनले हाँकेका छन्। मैले आफ्नो स्ट्याटसमा भनिहालेँ।
हो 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 हो।
त्यो सुधारे भने 178 जनाले बालेनलाई साथ दिन्छन्, त्यो सुधारेनन् भने 178ले रविलाई साथ दियो भनेदेखि यो पार्टी सिद्धियो, फुट्यो,
ए रविलाई साथ दियो भने चाहिँ सिद्धियो।
सिद्धियो, फुटिहाल्छ नि, त्यसमा कुनै दुई मत छैन। किनभने रविलाई वास्तवमा भन्ने हो भने जनताको नजरमा उनी क्लिन चिटवाला चाहिँ छैन, होइन, त्यो क्लियर छ।
हो।
त्यसै 9 महिना जेल बसेका छैन। सबै प्रतिशोध प्रतिशोध भन्छन्। प्रतिशोध भनेको जो पनि पोलिटिक्समा बसेर भ्रष्टाचार गरेपछि, अन्याय गरेपछि, अपराध गरेपछि प्रतिशोधै भन्ने हो क्या। यिनीहरू के सोध्छन् भनेदेखि यो गर्नु राजनीतिमा आउँदाखेरि यो चाहिँ आफूलाई कवच ओढेको, कुनै पनि दोष आफूमा लाग्दैन भन्ने त्यो भ्रम यो 21औँ सदीमा सबै ठाउँमा हटेको छ।
यो बाटो क्लियर गर्ने काम गर्न खोजेका जस्तो देखिन्छ। रबी लामिछानेले आफ्नो दुनो सोझ्याउन खोज्या हो कि जस्तो देखिन्छ।
दिनु सोचेको होइन उनले,
जस्तो हिजो रबी लामिछानेले भने क्या, जस्तो यो आर्थिक अपराधको मुद्दाको कुरा गर्दै, हुन त हाम्रै सरकार हो, तैपनि म सरकारलाई यहाँबाट आग्रह गर्न चाहन्छु, आर्थिक अपराधको मुद्दामा अरू अपराधीलाई जस्तो आजै समाउने भोलि नै समात्ने, कतिखेर आउँछ भनेर त्रासको वातावरण सिर्जना नगर्ने, आर्थिक अपराध गरेको छ भने त्यो आर्थिक अपराध नतिरेको पैसाको बिल दिने, उसले बिल तिर्दिन्छ, त्यसपछि सरकारलाई पनि हुन्छ त्यो यसै धनी भए मान्छेलाई किन जेलमा लगेर जेलको भात खुवाएर के अरे राख्ने भन्ने किसिमले कुरा गरे। त्यो भन्न त उहाँले व्यापारीहरूलाई यताउतिलाई भन्न खोजे पनि उहाँको पनि त आर्थिक अपचलनको मुद्दाहरू छ, त्यही मुद्दालाई सल्टाउनको लागि त्यो कुरा गरेका हुन् कि के हो रबी लामिछानेले त्यो चाहिँ?
त्यही त अघि मैले भनेको कुरा भाइले ठ्याक्कै भन्नुभयो हो कि के हो भनेदेखि आर्थिक अपराध गर्नेलाई समात्नु हुँदैन भनेपछि आफूलाई भनेको, त्यो अरूलाई भनेको होइन, होइन अघि हो होइन, किनभने आफ्नै मुद्दा छ, हो कि होइन, आफैलाई छ।
हो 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 भन्न चाहिँ अरू व्यापारीहरूलाई भने जस्तो देखाएर आफूलाई भने। हो हो हो, आर्थिक अपचलनको मुद्दा आफैलाई छ।
अनि त्यो चिज त्यही हो नथी भनेको, खबरदार त्यो चाहिँ गरौला, त्यसपछि तिमीले मलाई चलाएनौ भने म तिमीलाई चलाउँदैन भन्न खोजेको हो।
ए
तर कि त बालेनले रविलाई सिद्ध्याइदिनुपर्छ अनि मात्रै यो झगडा सिद्धिन्छ, कि रविले बालेनलाई सिद्ध्याउन सक्नुपर्छ अनि मात्रै सिद्धिन्छ।
ए
अब यो यत्तिकै लठारिएर गयो भने कहिलेकाहीँ साँप लठारिएको हुन्छ नि है, त्यो त सम्भोग गरेको होइन, त्यो सम्भोग गरेको, त्यस बेलामा एउटाले लट्ठीले हिर्काइदियो भनेदेखि ती दुइटै साँप मर्छ नि, ठुङ्न पाउँदैन, त्यतिखेर लाचार हुन्छ क्या।
हो हो हो, घन्टौँसम्म लठारिराख्छ त्यो। ए
यी दुईटा त्यसरी नै लठारिएको छ। यो लठारिँदाखेरि देशलाई नोक्सान भएको छ। देशलाई के नोक्सान भएको छ भनेदेखि अहिले ग्यास पाएको छैन, महँगी कन्ट्रोल भएको छैन। तपाईँले यो व्यापारीहरू आर्थिक अपचलन गर्ने, कर छल्ने, यस्तालाई कर चोरी गर्नेलाई तपाईँ नसमात्ने हो भनेदेखि कहिले पनि यो भाउ कन्ट्रोल हुँदैन।
नसमाउन त रविले निर्देशन दिइसके नि।
त्यही त भन्दैछु त नि, पहिले मलाई छोड त्यसपछि अरूलाई समात भन्न खोजेको त्यो हो। अब क्लियर भइसकेको, दुइटैको मुखण्डो ओर्लिएको छ। तर अझै पनि बालेनको पक्षमा के छ भने
सुधार गर्ने मौका छ बालेनलाई अझै।
बालेनलाई सुधार गर्ने मौका पनि छ र उसमाथि आर्थिक हिनामिनाको चाहिँ दोष छैन। त्यही चिजले मात्रै अहिले बालेन बाँचेको छ। तर यो नालायकीपन, काम गर्न नसक्ने जुन उनको प्रवृत्ति देखिएको छ, त्यसले कहीँ आखिरमा गएर मैले भनेको जस्तो राम रहिम होइन, भगवान ठान्दाखेरि आफू जेलमा गएका छन्, यिनले मै हुँ भन्दा भन्दै आफै जेलमा जान सक्छ।
हो, भगवान ठान्दा। अब यसरी बालेन शाहको पछिल्लो यो 4 महिनामा बालेनले केही गर्न सकेन भनेर आलोचना हुँदाखेरिमा, एक्ल्याउँदाखेरिमा अस्ति राति त बालेन शाहले म एक्लै भएँ भनेर बैरागी खालको स्ट्याटस लेखेकै थिए। अनि हिजो चाहिँ बालेन शाहले जनतामा आशा जगाउनलाई विकास भइरहेछ है, काम भइरहेछ है भनेर देखाउनको लागि फेसबुकबाटै 3-4 वटा देखाए बालेन शाहले। डिडिसीको कुरादेखि त्यो उता उद्योग सञ्चालन फेरि सुरु भएकोदेखि हरेक कुराहरूलाई हामीले गरेको उपलब्धि, 4 महिनामा गरेको उपलब्धि के हो भनेर चाहिँ बालेन शाहले फेसबुकमा देखाइदिए। यो फेसबुकको उपलब्धि होला, जनताले त खासै महसुस गरेका छैनन्, कतिपयले त भनिराखेका छन्। उपलब्धि भनेको, विकास भनेको जनताले महसुस गर्ने खालको हुनुपर्छ, फेसबुकमा देखाएर विकास हुँदैन भनी भनेका छन्। बालेन शाहले जब जब आफ्नोमा आलोचना बढ्छ, जब जब एक्लो महसुस हुन्छ, तब तब यसरी विकासको कामहरू फेसबुकमा बाढी ल्याइदिन्छन् बालेन शाहले। यो शैली के हो? योभन्दा अघिल्लोचोटि मेयरमा पनि त्यस्तै भएको थियो। बालेन शाहको यो जेनजी आन्दोलनपछि विरोध हुँदाखेरिमा उहाँले विकासको बाढी ल्याइदिनु भएको थियो फेसबुकमा। अब अहिले पनि बालेन शाहले यो विरोध हुँदाखेरिमा विकासको बाढी फेरि फेसबुकबाट ल्याउँदै हुनुहुन्छ। यो विकासको बाढीले के हुन्छ?
होइन, यो विकासको बाढीले ग्यास सप्लाई सुचारू गर्न या कालोबजारी रोक्न, 7,000मा एउटाले किनेकोमा बेचेकोमा त्यसलाई छुनेको भनेर आजको न्युजमा छ, होइन? त यो रोक्नलाई त त्यो कपडा उद्योग सञ्चालनले बाधा त पक्कै गरेको छैन, दुधको के अरे डिडिसीको प्रगतिमा त्यसले रोकेको छैन। मान्छेसँग अहिलेको जमानामा सहस्र हात छ भनेको मतलब तपाईँसँग 100वटा एप छन्, तपाईँले एकैचोटि युज गर्न सक्नुहुन्छ भने त्यो तपाईँको हात हो क्या।
हो हो हो।
पहिले भगवान्हरूलाई 100वटा हातवाला भगवान् देखाउँथे नि त, अहिले तपाईँहरूसँग त्यो खुबी छ भनेको त्यो चिज किन युज नगरेको? महँगी घटाउनको लागि त्यो कपडा उद्योग चलाउँदाखेरिको केले चाहिँ रोक्यो त्यो चाहिँ बताइदिनु न। हामी यो गरिराखेका थियौँ त्यसकारण यो गर्न नसकेको भनेको हो भने योभन्दा नालायकीपन अर्को हुँदैन। यहाँ म एउटा कुनै एकजना महिला बास्कोटा छिन् क्यारे, म एउटा हेर्दै थिएँ टक सोमा,
ए।
उनी के भन्छन् भनेदेखि 100 दिन पनि हामीलाई कम हो भन्छन्। 100 दिनमा जुन हातले तपाईँ एक सेकेन्डमा तपाईँ दुईटा बटन थिच्न सक्नुहुन्छ कम्तीमा पनि, नभए तिनवटा चारवटासम्म पनि थिच्छन् मान्छेले।
हो हो हो।
चारवटा बटन थिच्दाखेरि चारवटा कुरा कार्यान्वयन हुन्छ, चारवटा अर्डर जान्छ, चार ठाउँमा तपाईँको पैसा ट्रान्सफर हुन्छ, चार ठाउँमा मान्छेलाई के अरे चाहिने सामान पुग्छ। यो युगमा 4 महिना भनेको चिज धेरै ठुलो समय हो। आज सेकेन्डको किमत भएको ठाउँमा ती महिला, मलाई लाग्छ तिनी सांसदै हुन्, समीक्षा कि केही त्यस्तै बास्कोटा भन्ने हो, उनले त्यो भन्दाखेरि यो जुन सुदन गुरुङको चाहिँ जुन आयोगको रिपोर्ट अरू पहिले पनि गरेको थिएन, हामीले 50 वर्ष पहिलेको चाहिँ 30 वर्ष पहिलेको निकालेर कारवाही गरेका छौँ, यो पनि निक्लिन्छ बाहिर भने त्यो होइन नि। जुन चिजले उसले राजीनामा गर्यो त्यो चिज बाहिर नआउन्जेलसम्म तपाईँले त्यसलाई फेरि बहाल गर्न मिल्दैन, मलाई सोच्ने हो।
हो हो हो।
त्यो त ठाडै मैले त्यतिखेर भनेको थिएँ, अगर त्यो आयोगको रिपोर्ट बाहिर निक्लेको भए एउटाले रिट हाल्थ्यो, सुदन गृहमन्त्री हुन पाउने थिएन, सर्वोच्चले रोक्थ्यो।
हो हो हो।
यो यिनीहरूलाई थाहा छ। यी भाइ बहिनीहरू, ती बहिनीलाई मेरो सल्लाह के छ भने तपाईँ अर्कालाई आफू आँखा चिम्लेर अर्काले मलाई देखेन भन्नुहुन्छ भने त्यो सतुर्मुर्गको कुरा नगर्नुहोस्। अहिलेको 21वां सदी हो, पहिले गरेन त्यस कारणले तपाईँहरूलाई ल्याएको हो। पहिलेको व्यवस्थाले हामीलाई लुट्यो, त्यस कारणले भदौ 24 गते आएको। भदौ 24 गते किन आएको भन्ने कुरा यो 182 जनालाई कसै न कसैले सिकाउनुपर्छ मेरो विचारमा त्यो चिज छ। र अब के देखियो भनेदेखि यो दुईजनाको स्ट्याटसले र वक्तव्यले के देखियो भने यी दुईजनालाई नहटाइकन स्वतन्त्र पार्टी अगाडि बढ्न सक्दैन, तपाईँहरू यङ जेनेरेसन अगाडि बढ्न सक्दैन।
हो हो हो। अह।
अब यी दुईजनाले एक अर्कालाई नसिद्ध्याइकन आफू पनि बाँच्दैन। बरु यिनीहरूलाई बचाएर राख्ने हो भने 178, मैले त्यसै 178 अगाडि बढ भनेको होइन, अब 178 बाँकी जति छन्, 178 सदस्य, मैले त्यो व्याख्या गरिराख्नु परेन। तिनीहरू एक ठाउँमा बसेर अब यङ जेनेरेसन जो तपाईँहरू 60% हुनुहुन्छ, तपाईँहरूलाई को विश्वास, तपाईँहरू माथिको चाहिँ जुन शक्ति छ त्यसलाई युज गरेर नेपाल बचाउने कि नबचाउने, अब बालेन बचाउने रवि बचाउने दिनै छैन।
हो हो हो।
त्यसैले मैले त्यो स्ट्याटस लेखेको। म अब यी यस्ता यस्ता फन्टुस कुरा आउँदाखेरि मलाई अब म हतपत स्ट्याटस नलेख्ने मान्छे, मलाई लेख्न कर लागेको छ। अब जनतालाई बुझाउनु पर्ने बेला भयो।
अब यो जस्तो यस्तो नेपालभित्र यो किसिमले दबाब बालेनमाथि बढ्दा, सरकारमाथि बढ्दाखेरिमा बालेन शाहले एक्लो महसुस गर्दाखेरिमा अब बालेन शाहले छिमेकीसँग पनि अलिकति सम्बन्धको हात बढाउन खोजे हो कि जस्तो देखिएको छ। विगतमा बालेन शाहले यो छिमेकी देशका राजदूतहरूसँग एक्ला एक्लै भेट गर्ने परम्परा चलाएका थिएनन्, सँगसँगै जस्तो भेट गर्थे। अब बालेन शाहले भारतको राजदूत र चीनको राजदूतसँग एक्ला एक्लै एकै दिन भेट गर्न खोजेका छन्, एकै दिनमा एक्ला एक्लै छुट्टा छुट्टै भेट गर्न खोजेका छन्। यसको अर्थ बालेन शाहले छिमेकीमा भारत पनि हामी नजिकै हो, चीन पनि नजिकै हो भनेर यो एउटा समानान्तर कूटनीति कायम गर्न खोजेको हो कि, त्यो सन्देश दिन खोजेको हो कि के हो? यो बालेन शाहले एक्ला एक्लै भारतको र चीनको राजदूतसँग भेट गर्नुको रहस्य के हो अब?
होइन, मैले स्ट्याटसमा लास्टमा के लेखेको छु, आफूलाई भगवान तुल्य सम्झिने हो भने जसरी धर्मगुरुहरू भारतमा जेलमा छन्, तिम्रो पनि एक्लो जिन्दगी ती नै हुन्छ भन्नुको अर्थ के हो भने अझ पनि आफूलाई म सबैभन्दा सुपिरियर सम्झिराखेका छन्। हेर्नुहोस् त, हिजो मात्रै अमेरिकाको भाइस प्रेसिडेन्टले मोदीसँग 1.5 घन्टा कुरा गरेको छ। अमेरिकाको भाइस प्रेसिडेन्ट पोर्टुगलमा आफ्नो तहमा भन्ने हो भने प्राइम मिनिस्टरभन्दा ठुलो हो।
हो हो
भारतकै भाइस प्रेसिडेन्ट प्रधानमन्त्रीभन्दा माथि हुन्छ। यहाँ पनि जुन पोर्टुगलमा चाहिँ उसमा चाहिँ ऱ्याङ्कमा चाहिँ हेर्ने हो भने राष्ट्रपति हुन्छ, उपराष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, त्यसपछि प्रधान न्यायाधीश हुन्छ।
हो, उपराष्ट्रपति ठुलो हुन्छ।
हो कि होइन?
हो हो हो
मञ्चमा भाइले जब शपथ ग्रहणहरू हुन्छ त्यस बेलामा ती चारजनालाई देखेको हुन्छ, अर्को पाँचजना हुँदैन।
हो हो।
हो कि होइन? त्यसले यो चिज देखाउँछ। यहाँ मै ठुलो मै भगवान हो भने एक दिन हाम्रा नेता जेल जानुपर्छ। यहाँ विडम्बना हेर्नुहोस् त, तपाईँहरू यङ जेनेरेसनलाई लाज लाग्दैन? 28 गते शेरबहादुर आउने अरे, शेर होइन, आज फेरि चेन्ज भयो, 24 डेट सरेको छ है।
26 गते भन्थ्यो त। ए, डेट सरिसक्यो फेरि? ए
उनको स्वागतमा मिन विश्वकर्माको भनाइ अनुसार, उनको वक्तव्य अनुसार उनको स्वागतमा भव्य आयोजना के अरे सबैलाई उर्दी जारी गरेको छ नेपाली कङ्ग्रेसले त्रिभुवन एयरपोर्टमा।
अह ए अह
हेर्नु, योभन्दा विडम्बना अर्को हुन सक्छ
भागेर गएका व्यक्ति फर्किँदा स्वागत।
होइन। जसलाई फालेको हो तपाईँहरू यङ जेनेरेसनले भदौ 24 गते, तपाईँले मलाई फालेको हो, शेरबहादुरलाई फालेको, ओलीलाई फालेको, प्रचण्डलाई फालेको, आज त्यही मान्छेहरूको भव्य स्वागत हुँदैछ।
अँ होइन, ओलीलाई।
तपाईँहरूलाई लाज लागेन? बालेनलाई लाज लागेन? रविलाई लाज लागेन? म भएको भए त्यो यो पार्टी पोस्ट छोडिदिन्थेँ। म रविको ठाउँमा भएको भए, म प्रधानमन्त्री भएको भए म छोडिदिएँ। यो असफलताको पहिलो ठुलो प्रमाण हो। 24 गते आन्दोलनको असफलताको सबैभन्दा ठुलो पहिलो प्रमाण यो हो कि आज जसलाई पिटे, जसलाई लखेटे, जसलाई ज्यानको बचाएर चाहिँ भाग्न बाध्य बनाए,
जसले सेनाको संरक्षण पाएर मात्रै ज्यान जोगियो।
त्यही त त्यस्तालाई फेरि स्वागत गर्नको लागि मान्छे आउँछन् भनेदेखि यो 24 गतेको आन्दोलनको योभन्दा ठुलो बेइज्जत अर्को हुँदैन। तपाईँहरू यङ जेनेरेसनले बुझ्नुहोस्, 178 सांसदहरूले बुझ्नुहोस्, तपाईँहरूलाई लाजले मुख देखाउनु हुँदैन। मलाई त यो सुन्दाखेरि हेर्नुहोस्, मेरो शेरबहादुरसँग राम्रो सम्बन्ध छ अघि, तर के हो भनेदेखि पोलिटिक्स त्यस्तो हुँदैन।
अह अह
तपाईँहरू अगाडि बढेको मान्छे पछाडि तपाईँहरू फर्की फर्की अगाडि हिँड्नुहुन्छ भनेदेखि त अगाडिबाट एउटाले हानिदिन्छ, तपाईँ एक्सिडेन्टमा पर्नुहुन्छ नि, तपाईँ गाडी हाँक्दाखेरि पछाडि हेरेर हाँक्न थाल्नुभयो भने एक्सिडेन्ट हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
तपाईँहरूको एक्सिडेन्ट हुने बेला भइसकेको छ, अझै टाइम छ, सम्झिनुहोस्, होइन भनेदेखि तपाईँहरूको कन्ट्रोलभन्दा बाहिर
त्यही त, बालेनले लिएको यो नीति त गलतै रहेछ भन्ने त अहिले उहाँकै आफ्नै कुराले नि आफ्नै कार्यशैलीले नि प्रस्तुत गर्छ। जस्तो राजदूतसँग नभेट्ने जुन बालेन शाहको प्रचलन थियो एक्ला एक्लै, अब त भेट्ने भए, अप्ठ्यारो परेपछि त चाहियो छिमेकी।
होइन। यो स्ट्याटस लेखेको जुन छ, अगर जनताले नपढिदिने हो भने त्यो स्ट्याटसको के मतलब छ? अब म कहिलेकाहीँ कहिलेकाहीँ लेख्छु, 2-4 सयले हेर्लान्, 1-2 हजारले हेर्लान्, होइन? मलाई पपुलर हुनु पनि छैन, मेरो आफ्नो कुरा राखिदिन्छु, 2-4 जनाको चित्त बुझे मलाई पुग्यो है। तर यिनीहरूले जुन स्ट्याटस लेख्दैछ आफूलाई उजागर गरेको हो नि, त्यो स्ट्याटसको विश्लेषण सबैले गर्नु, बचाउ होइन, आफूलाई नाङ्गोपन देखाएको।
उजागर भन्ने कि बचाउ भन्ने त्यसलाई?
उनको स्ट्याटसमा मैले जुन चिज लेखिदिएको छु अघि, त्यसले त उनी नाङ्गो छन् नि त, आफ्नो कमजोरी किन देखाएको? अब जहाँसम्म ढिलो भयो भने पनि अहिले जापान जानु हुँदैन, कुनै हालतमा हुँदैन।
बालेन।
बालेन जापान गयो भने यहाँ आइपिएस, मैले नाम बिर्सेको थियो, आइपिएसको चाहिँ मा चाहिँ सिग्नेटरी हुन्छ, त्यो अमेरिकाले गराउँदैछ। त्यसपछि के हुन्छ भारत नेपाल के हुन्छ त्यो कसैले कल्पना गर्न सक्दैन। अहिले जुन खाडी देशमा साउदी, पाकिस्तान, तुर्की मिलेर जुन डिफेन्स डिल गरे होइन, त्यसैको आधारमा यो हामीलाई हाम्रो छिमेकीसँग छुट्याउनलाई अमेरिकाले खेल खेल्दैछ।
हो।
यो सबै नेपालीले बुझ्नु, जसले जसले आइपिएस, एमसिसी, आइपिएस एमसिसीहरूको विरोध गर्छ, एमसिसी भन्दा पनि यो खतरनाक हो। यसमा चाहिँ अहिलेदेखि वाच गर्नु बालेनका, रविका वक्तव्यहरू, उनीहरूले लिने कदमहरू। अगर जापान जान्छन् भने एउटा चिज सदनमा उठ्नुपर्छ, त्यहाँ गएर आइपिएसलाई सँग सम्बन्ध राख्नु हुँदैन, त्यहाँ आइपिएस सम्बन्धी कुनै कागज सही गर्नु हुँदैन।
अब यो रासोपाभित्रको यो कुरा आउँदा अब प्रतिपक्षको रूपमा हर्क साम्पाङले विरोध गर्नुहुन्थ्यो, तर हर्क साम्पाङ पनि रवि लामिछानेको बोलीमा त लट्ठ हुनुभएछ। अस्ति संसदमा एउटा दृश्य देखिएको थियो, हर्क साम्पाङ र रवि लामिछाने मुखामुख गरेर हेरेर मजासँग हाँसिरहेको दृश्य देखिएको थियो। हर्क साम्पाङले स्ट्याटसबाट भन्नु त्यहाँ त्यस्तो ठुलो कुरा केही भएको होइन, रवि लामिछानेजीले मलाई तपाईँ आज संसदमा बोल्दै हुनुहुन्छ भनेर सुनेर म पनि सुन्न आएँ भनेर भन्नुभयो, त्यसपछि म हाँसेको। केही अरू कुरामा भए नभए पनि यो कूटनीतिक रूपमा चाहिँ रवि लामिछाने बालेनजीभन्दा धेरै अब्बल हुनुहुन्छ भनेर लेख्नु भएको थियो। साँच्चीकै रवि लामिछाने बालेनभन्दा कूटनीतिक रूपमा निकै अब्बल हो हर्क साम्पाङले भने जस्तै?
यिनीहरूको जतिवटा जीवजन्तु हुन्छन् त्यहाँ भ्यागुता मात्रै हुँदैन नि, गडेउला पनि हुन्छन्, साँप पनि हुन्छन्, अरू किरा फट्याङ्ग्रा पनि हुन्छन्। तिनीहरूको संसार त्यही मात्रै हो, हो कि होइन?
ए
यिनीहरूको अब मैले यिनीहरूको स्ट्याटस मैले पढ्न पनि छोडिसकेँ, खास गरी हर्कको चाहिँ
हर्कको त अब दिनमा 10-15 वटा लेख्छन्, कुन चाहिँ पढ्ने।
होइन। म त कसैको पनि पढ्दिनँ, भाइहरूले मलाई सुनाउनुहुन्छ र म त्यसमा कमेन्ट गरिदिन्छु, नभए मेरो त्यो आदत पनि छैन, म लेख्दा पनि लेख्दिनँ। अहिले मात्रै अब अति भएर लेख्न थालेको 5-10 दिनदेखि, त्यो पनि कहिलेकाहीँ 2 दिन 4 दिन 1 दिनमा लेख्छु, त्यस्तै हट प्रवृत्ति।
तर त्यही त हर्क साम्पाङले सुरुदेखि नै रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्छ बालेन भन्दा भनेर भन्दै आएको।
मैले भनिहालेँ नि, त्यो कुवाभित्रको यिनीहरू किरा हुन्, अघि मान्छे पनि होइनन्। मैले त भन्ने गरेको छु, हाम्रो नेपाल हामी इन्टेलेक्चुअल प्रस्टिट्युट्सबाट चाहिँ गभर्न भएका छौँ। हामीलाई रुल गर्ने चाहिँ सब ह्युमन क्रिचर, मान्छेको जाति नै होइन। नभएदेखि यो 21औँ सदीमा केटाकेटीले बुझिसके दुनियाँ कता हिँड्दैछ भनेर देशको प्रधानमन्त्री बुझ्दैन, एउटा विपक्षी दलको राष्ट्रिय पार्टीको नेताले बुझ्दैन, रुलिङ पार्टीको सभापतिले बुझ्दैन भने योभन्दा दुःखको कुरा के हो?
अध्यक्षले बुझ्दैन। रवि र हर्कको बोली त एउटै एउटै जस्तो देखियो नि त अहिले। जस्तो रविले पनि सरकारको कान समाउने मान्छे हो हामी भनेर हिजो भने, केही दिन अगाडि हर्क साम्पाङले पनि जनतासँग हामी त प्रतिपक्ष हौँ, हामी त सरकारको कान समात्ने मान्छे हौँ भनेर भाषण गर्नुभएको थियो।
त मैले भनिहालेँ नि त्यो
त्यस्तै दुईजनाको उस्तै उस्तै देखियो, दुईजनाले कान समात्ने, प्रतिपक्षले पनि बालेनको कान समात्ने, रविले पनि बालेनको कान समात्ने। बालेनको कान कतिवटा छ समात्नलाई?
होइन, यो बालेनको गल्ती हो भन्दैछु नि। तपाईँले जसले आफ्नो श्रीमतीलाई आफ्नो कन्ट्रोलमा राख्न सक्दैन त्यसलाई त अरूले घुमाउँछ नि। योभन्दा बेसी के भन्नु गोकर्ण भाइ। त्यस कारणले आफू पहिले आफू सक्षम हुनु हो कि मेरो हर्कलाई पनि यही सल्लाह हो।
हर्क साम्पाङले
साह्रै बिजोग भयो यो 5 महिनामा। यो 5 महिनामा त्यो सदनको जस्तो बिजोग र सांसदहरूको जुन गतिविधि देखियो नि,
निकै रमाइलो खालको देखियो।
रमाइलो होइन, मलाई त लाज लाग्यो।
देशलाई घाटा भए पनि एउटा इन्टरटेनमेन्टको रूपमा चाहिँ निकै रमाइलो देखिया छ दृश्यहरू।
होइन, कस्तो इन्टरटेनमेन्ट भयो भनेर भने तपाईँ त्यो कपिल शर्माको हुन त चल्छ उसको, लोग्ने मान्छेलाई स्वास्नी मान्छेको लुगा लगाएर एक्टिङ गराउने। जब स्वास्नी मान्छे नै छ भने किन लोग्ने मान्छेलाई चाहिँ स्वास्नी मान्छे बनाउने? यो भद्दा हो। कुनै कुनै राम्रो सिनेमा तपाईँ परिवारसँग बसेर हेर्न सक्नुहुन्न, कुनै कुनै जोक तपाईँ आफ्नो परिवारसँग साझा गर्न सक्नुहुन्न, कुनै कुनै जोक तपाईँ सार्वजनिक ठाउँमा भन्न सक्नुहुन्न।
सक्दैन।
तर त्यो बडा मार्मिक तरिकाको हुन्छ, मार्मिक तरिकाको हुन्छ अघि। अब त्यस्ता मलाई थाहा छ, तर म भन्नु भएन अघि। तर के हो भनेदेखि यो गर्नेलाई भन्दा देख्नेलाई लाज भएको छ।
देख्नेलाई लाज।
मलाई चाहिँ तपाईँहरू यङ जेनेरेसनको त्यहाँ कुरा सुन्दा, त्यो बाँसकोटा बहिनीको तर्क सुन्दा होइन, पढे लेखेकै पक्कै छिन् उनी, त्यस्तो अरूलाई बेकुफ सम्झिने, जो मान्छे अरूलाई बेकुफ सम्झिन्छ एक दिन त्यही खाल्डोमा पर्छ। यो शेरबहादुरले त्याग नगरेको होइन, उसले राजनीति नगरेको होइन, देशको लागि नलडेको होइन, ओली 14 वर्ष जेल नबसेको होइन, प्रचण्डले चाहिँ पहिले त्याग नगरेको होइन, तर अहिले समयअनुसार चल्न नसक्दाखेरि, आफ्नो नैतिकता कायम गर्न नसक्दाखेरि आज के हालत हो, यिनीहरूको पनि यही हालत हुन्छ।
अब हर्क साम्पाङलाई त मार्ने योजना बनाउँदैछन् रे नि त।
कसले मार्छ त बे?
हर्क साम्पाङले आफैले भन्नुभएको, हर्क साम्पाङले स्ट्याटसबाट लेख्नु भएको छ, सुन्दैछु मलाई मार्ने योजना बनाउँदैछ रे, मलाई मार्दाखेरिमा मलाई पछाडिबाट प्रहार नगर्नु, एक्सिडेन्ट नपार्नु, दुर्घटना नपार्नु, मार्ने नै भएदेखि अगाडिबाटै प्रहार गरेर मार्नु, मेरो लागि त्यो मर्नु भनेको त निकै ठुलो कुरा हो, म मर्न तयार छु, तर मलाई अगाडिबाट चाहिँ मार्नुपर्छ, पछाडिबाट चाहिँ नमार्नु भनेर हर्क साम्पाङले लेखे। के हो?
कसले मार्छ भने किन मार्नु पर्यो? हर्कमा के छ त्यसरी मार्नु?
होइन, हर्क साम्पाङ अहिले सरकारको विरोधी भएको छ नि, त्यस कारणले
होइन, सरकारको विरोधी मैले भनिहालेँ नि, कतिजना सरकारको विरोधी छ, मैले आफ्नो स्ट्याटसमा लेखिदिएको छु, यसमा सबै चिज आउँछ।
होइन। सामाजिक सञ्जालमा त एक किसिमले हर्क साम्पाङलाई गाली गलोज र मुख छाड्नेदेखि अनेक अनेक गर्नेदेखि त धेरै कुरा देखिन्छन्। अस्ति त्यो हिन्दू सम्राट सेनाले पनि हर्क साम्पाङलाई बाटो छेकेको कुरा पनि थियो, त्यो विषयमा पनि हर्क साम्पाङले संसदमा कुरा उठाइराखेका छन्, तिनीहरू पनि आक्रोशित भए होला। सबै क्षेत्रलाई हर्क साम्पाङले जे होस् चिडा छ नि, चिडाउन त अब मार्न पनि त सक्छ नि अहिलेको जमानामा।
होइन, किन मार्नु पर्यो? त्यो तपाईँलाई गडेउला आयो भनेदेखि तपाईँ त्यसलाई उठाएर कागजमा उठाएर पर फालिदिनु, घरभित्र पस्न आयो।
केही गरी सुध्रेन नि त कमसेकम हर्क साम्पाङ।
सुध्रेन भने को चाहिँ सप्रेको छ र त्यो 275 जना?
रविको बालेनको लागि त ठिकै छ नि बालेन।
एउटा मात्रै मान्छेले जसले संयमले बोलेको छ त्यो हो हाम्रो के अरे आङदम्बे, होइन, कङ्ग्रेसको अरू पनि त्यतिको छैन।
आङदेबे। हर्क साम्पाङले किन भने त मलाई मार्ने योजना बनाउँदैछन् भनेर?
आफूलाई त्यो लाइमलाइटमा ल्याउनु, अब कसैले टेरेन, अब मलाई मार्छ भने त्यो अरू केही पनि होइन।
सिम्प्याथी बटुल्न हो।
कसले मार्छ भने यी फ्याङ्टाहरूलाई मारेर के पाउँछ?
हामीले भोट दिएर गल्ती गरिसक्यौँ, अर्कोपल्ट हामी वास्तै गर्दैनौँ, यिनीहरूलाई आफ्नो चुनाव क्षेत्रमा कसैले स्वागतै गर्दैन, त्यो मरे चुल्ल होइन। अहिले नै यिनीहरू केही 5 महिना भइसक्यो। आज के अरे ओली छाती फुलाएर गर्जिराखेको छ। पर्सि 28 गते शेरबहादुर र शेरबहादुरको जुलैको आर्जुको चाहिँ भव्य स्वागत हुँदैछ। त्यही हो तिमीहरूको काल, त्यही हो काल। किन नाक फुलाउँछ
अनि खुल्लम खुल्ला बेला बेलामा हर्क साम्पाङको बारेमा मान्छेहरूले हर्क साम्पाङलाई मार्छु भन्दै स्ट्याटस लेखिरहेको हुन्छ, त्यो कुरा त संसदमा पनि उठाएको छ नि त हर्क साम्पाङले,
तेरेका? मलाई लेख्छन् त हर्कलाई त सामान्य कुरा हो त्यो। उनले त्यो स्ट्याटसलाई मारेको हो।
मुद्दा पनि हालेको छन् हर्क साम्पाङ त।
तर यिनीहरू त्यहाँ राम्रो ठुलो भव्य स्वागत अगर कङ्ग्रेसले गराउन सक्यो, इतर पक्षले गराउन सक्यो या शेरबहादुरका मान्छेहरूले गराउन सक्यो भने त्यो दिन भदौ 24 गतेको आन्दोलनको डेथ भएर यो आन्दोलनपछि आएका यो 275को त्यसै काल गयो, यी जिम्दा लास हुन्छन्, यिनीहरू मान्छे होइनन् भन्ने।
आन्दोलन चाहिँ डेथ भयो भनेपछि हर्क साम्पाङलाई व्यक्तिगत रूपमा मार्नु परेन, हर्क साम्पाङको पोलिटिकल डेथ चाहिँ हुन्छ।
यिनीहरू मर्न आँटिसक्यो भनेको लाइफ उसमा पुगिसक्यो, अब कसैले बचाए, आफैले आफैलाई नबचाए हुँदैन। स्वतन्त्र पार्टीलाई 178 जनाले बचाउन सक्नुपर्छ। स्वतन्त्र पार्टी बाँचेन भने अरू यी हर्क फर्कको कसले हुन्छ भन्नुहोस् न। शेरबहादुरको भव्य स्वागत हुनु भनेकै यिनीहरूले त आफ्नो चुल्लीभर पानीमा के अरे अजौलीमा पानीमा लिएर नाक थुन्ने हुन्छ।
त्यही त स्वतन्त्र पार्टी मर्नु भनेको हर्क साम्पाङ चम्किनु हो नि त।
कुन
स्वतन्त्र पार्टी फेल हुनु भने हर्क साम्पाङ,
तेरेका सबैको एक अर्कासँग गाँसिएको छ। 24 गते सुन्नुहोस् न, 24 गतेको आन्दोलन मरेपछि त्यसबाट बाँचेका सबै मरिगए नि, सबै मरिगए नि।
स्वतन्त्र पार्टीलाई असफल नगराए हर्क साम्पाङको पार्टी सफल हुन्छ त?
तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँले माछा पाल्नुभयो, एउटा एक्वेरियममा माछा पाल्नुभयो, त्यहाँ तपाईँले अक्सिजन पठाउनु भएन भने त माछा त मरिगयो नि।
अब त्यसो भए हर्क साम्पाङको तपाईँको पोलिटिकल रूपमा डेथ हुँदैछ भनेर भन्नुहुन्छ, फेरि हिजो झापातिर हर्क साम्पाङले गरेको कार्यक्रममा त थुप्रो मान्छे आएको देखिएको थियो नि त, त्यो दृश्यहरू आइराखेको थियो, के हो त हर्क साम्पाङको क्रेज त पूर्वतिर त रहेछ नि, बढिरहेछ।
मान्छेसँग काम छ होइन। यो कस्तो हो भनेदेखि मान्छेलाई परेपछि, अप्ठ्यारो परेपछि एउटा भगवान्कामा धाउँछ, त्यहाँबाट आफ्नो चाहना पुरा हुँदैन। त्यसपछि अर्कोले भन्छ ए त्यो भगवान्कामा जा, त्यो ज्योतिषीकामा जा, त्यो झाँक्रीकामा जा भन्छ। मान्छे देशभरि घुमिराखेको हुन्छ। एक खाले मान्छेको काम त्यस्तै हो नि त। अहिलेको यिनीहरूको त्यस्तै हो
झापाको कार्यक्रममा त हर्क साम्पाङको थुप्रो मान्छे आएको देखिएको थियो हिजो।
होइन। त्यो जनता अब उनलाई अब आफ्नो जातिको नाम लिएको होला होइन। मैले भनिहालेँ नि, राई लिम्बूमा अधिकांश सभ्य मान्छे बाहिर छन् है, धेरै जस्तो बेलायतमा गइसके, पूर्वका लाउरे उनीहरूका परिवार, र जो यहाँ छन् उनीहरूले यस्तो किसिमको जातीय भेदभाव गर्दैन। मैले राई लिम्बूलाई जति राम्ररी म चिन्दछु, मेरो सङ्घर्ष वर्षौँको छ मेरो, जो उनीहरू सभ्य जति पनि छन् तिनीहरू चाहिँ यस्तो कुरामा लाग्दैन।
श्याम सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हाम्रो यो अभियान हो। अब मैले आजदेखि तपाईँलाई सुरुदेखि भन्न खोजेको हो, अब नेपाललाई सनातनीहरूको केन्द्र, आस्थाको केन्द्र, अध्ययनको केन्द्र, प्रचारको केन्द्र, त्यो सनातनी आस्थाको केन्द्र, त्यसपछि संस्कृतिको केन्द्र बनाएर सबैको आकर्षण बनाउने एउटा अभियान सुरु गर्ने विचार गरेको छु मैले। त्यसैले मात्रै हाम्रो देश, हाम्रो सभ्यता, आस्था र संस्कृतिले बाँध्न सक्यो भनेदेखि देश बाँच्छ। मेरो सुरुदेखिको मान्यता हो, त्योपट्टि जान मेरो विचार छ। तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। अब हामीहरूले हाम्रो सहयोगी तपाईँ स्ट्यान्डर्ड खबरको गोकर्ण भाइ हुनुहुन्छ, इन्द्रेणीको सन्दीप केसी हुनुहुन्छ, हाम्रो सन्देश र सीधा प्रहारको गणेश र मिन भाइ हुनुहुन्छ। यो चारवटा च्यानल हाम्रो राष्ट्रिय सवाललाई लाइक, सेयर, कमेन्ट गरिदिएर सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। हामीहरूले राष्ट्रिय सवालले क्युआर कोड ई र आइएमई सेवाको लागि हाम्रो नम्बरहरू दिएका छौँ, त्यसमा सबैले सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।